स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा भने 2024मा अपडेटेड सूचकाङ्कमा नेपालको स्थितिको अध्ययन गर्नेछौँ। मैले यहाँभन्दा अगाडि पनि एउटा भिडियो पोस्ट गरेको थिएँ जुन अपडेटेड नभइसकेको सूचकाङ्क र केही अपडेटेड भइसकेका सूचकाङ्कहरू रहेका थिए। आजको भिडियोमा भने हामी 2024मा अपडेटेड भिडियोहरू र अपडेट नभइसकेका र पहिलाको भिडियोमा छुटेका केही सूचकाङ्कहरूको अध्ययन गर्नेछौँ ट्रिक्सको साथमा। ढिलो नगरेर भिडियो सुरु गरौँ है त।
सर्वप्रथम रहेको छ विश्व खुसी सूचकाङ्क 2024 वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2024मा। यो चाहिँ जम्मा 143 देशमा चाहिँ सर्वेक्षण गरिएको थियो है। विश्वको सबैभन्दा खुसी देश चाहिँ फिनल्यान्ड रहेको छ, जो चाहिँ प्रथम स्थानमा रहेको छ भने विश्वको सबैभन्दा दुखी देशको सूचीमा अर्थात् 143औँ स्थानमा चाहिँ अफगानिस्तान रहेको छ है। म यो चाहिँ ट्रिक्स दिन्छु एकछिनमा, म पहिला हाम्रो नेपालको ऱ्याङ्किङबाट आउँछु है। अब यसमा चाहिँ नेपालको स्थान छ है। नेपालको स्थान चाहिँ 2023मा चाहिँ 78औँ स्थानमा रहेको थियो है खुसी सूचकाङ्कमा भने अहिले 2024मा आएर चाहिँ 93औँ स्थानमा आइसकेको छ। अब यसलाई कसरी गर्ने त भन्दा 93लाई सम्झिने तरिका मैले पहिला पनि भिडियो बनाइसकेको हो। यो 9लाई हामीले है 9लाई चाहिँ 9 बनाउन सक्छौँ है, 3लाई चाहिँ 3 इङ्ग्लिसबाट बनाउन सक्छौँ, त्यसपछि वाइन फ्री बनाउन सक्छौँ होइन, 3लाई फ्री अनि 9लाई वाइन बनाउन सक्छौँ। अब वाइन फ्री बनाइसकेपछि वाइन फ्रीमा खान पाएपछि को खुसी हुँदैन र भन्ने क्या यो छ नि, वाइन फ्री खान पाएपछि को खुसी हुन्न र भन्ने क्या। नेपालीको जात फ्रीमा पायो भने चुक पनि खाइदिन्छन्, दुई माना भन्छन्, तर वाइन नै फ्रीमा पाएपछि को खुसी हुन्न र भन्ने क्या। वाइन फ्रीमा पाएपछि खुसी हुने नेपालीहरू भन्ने। वाइन भनेको 9, 3 भनेको फ्री भनेको 3 है त। यसलाई यसरी सम्झिनु होला। अब म आएँ खुसी देशतिर है त। अब वाइन फ्रीको कुरा छ नि, यो फ्री छ नि, अब हामीले यो फ्रीलाई खेलाउनु पर्यो। हेर्नुहोस् त, सबभन्दा खुसी देश को रहेछ त फ्रीमा पाएर है, वाइन फ्रीमा पाएर खान पल्किएको देश, फ्रीमा पाएर खान पल्केको फिनल्यान्ड। हेर्नुहोस् त, फ्रीमा पाएर खान पल्केको फिनल्यान्ड चाहिँ सबैभन्दा खुसी रहेछ। अनि सबैभन्दा दुखी को रहेछ त भन्दाखेरि वाइन फ्रीमा पाएनछ है। अर्को दुखी भने चाहिँ कसरी भयो भन्दाखेरि त्यसले चाहिँ वाइन चाहिँ फ्रीमा खान पाएनछ, अनि त्यसको मुड नै अफ भइहालेछ क्या। अनि मुड अफ भएपछि त त्यसको खुसी पनि अफ भयो। त्यो भएर अफगानिस्तान वाइन फ्रीमा खान नपाएपछि मुड अफ भएको अफगानिस्तान। यसलाई यसरी बुझ्नु होला है त। शान्ति सूचकाङ्क 2024 है, ग्लोबल पिस इन्डेक्स 2024 भन्छ। जम्मा 163वटा देशमा चाहिँ सर्वेक्षण गरिएको थियो यो शान्ति सूचकाङ्कको लागि। र विश्वमा सबैभन्दा शान्ति देश भनेको आयरल्यान्ड छ र विश्वमा सबैभन्दा अशान्ति देश चाहिँ यमन रहेको छ। यसमा पनि म चर्चा गर्छु। यो पनि नेपालको स्थान पहिला जानिसकेपछि चाहिँ ट्रिक आउँछ है त। यहाँ चाहिँ के छ भने 2023मा चाहिँ नेपालको स्थान 79 थियो है। हामीले योबाट नै अहिले फर्मुला बनाउँछौँ, म 2024को पहिला बुझाउँछु। 2024मा चाहिँ नेपालको स्थान अहिले 80औँ स्थानमा आएको छ शान्ति सूचकाङ्कमा है त। अब यो 80लाई कसरी सम्झिने भन्ने हुन्छ। 80 भनेको के हो? 80लाई हामीले इङ्ग्लिसमा लेख्न सक्छौँ 80। हेर्नुहोस् त, 80लाई 80 लेख्न सक्छौँ, फेरि 80लाई केटी लेख्न सक्छौँ। अब दिमागमा केही आइसक्यो होला तपाईँहरूको। यो शान्ति भनेको चाहिँ नि, यो शान्ति भनेको कसको नाम हो त? केटीको नाम हो। त्यसैले 80 केटी। हेर्नुहोस् त, शान्ति भनेको केटी हुन् भनेर सम्झिने के, केटी भन्ने बित्तिकै हाम्रो दिमागमा 80 आइहाल्छ है, 80 केटी भनेर सम्झिने। अब 2023मा जाउँ है त। यो 79 छ नि, यो 79लाई चाहिँ उनी आएसी भन्यो। हेर्नुहोस् त, उनी आएसी शान्ति मिल्यो भनेर 2023को ट्रिक्समा हामीले अध्ययन गरेका थियौँ। उनी आएसी शान्ति मिल्यो भनेका थियौँ, 79लाई उनी आएसी भन्थ्यौँ। अब यो उनी आएसीबाट चाहिँ अब हामीले विश्वमा सबैभन्दा शान्ति देश कुन रहेछ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, उनी आएर चाहिँ शान्ति भएको के त? उनी आएर शान्ति भएको आयरल्यान्ड है, उनी आएर शान्ति भएको है आयरल्यान्ड भयो। तर चाहिँ बिचैमा चाहिँ को आइदिएछ भने उनी आएर त शान्ति भएको थियो, तर चाहिँ बिचैमा एउटा यमन भन्ने मान्छे आयो क्या, त्यो मान्छे आएर चाहिँ अशान्ति गरिदियो। हेर्नुहोस् त, उनी आएर चाहिँ शान्ति भएको थियो मन, बिचैमा अर्को एउटा यमन भन्ने मान्छे आइदियो र अशान्ति भयो भनेर। हेनली पासपोर्ट सूचकाङ्क 2024 है, विश्वमा सबैभन्दा बढी शक्तिशाली राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ यो हेनली पासपोर्ट सूचकाङ्क 2024मा, जसले चाहिँ 195वटा देशमा बिना भिसा प्रवेश गर्न पाउँछन्। अब यसलाई शक्तिशाली राष्ट्र चाहिँ सिङ्गापुर भनेर कसरी सम्झिने त भन्दा अब यो पासपोर्टको हिसाबले है त। पासपोर्ट भनेको चाहिँ कुनै पनि एक देशबाट अर्को देशमा प्रवेश गर्न पाउने एउटा कानुनी दस्तावेज हो है त। अब एक देशबाट अर्को देशमा जान पाउने कुरा आएपछि हामीले एउटा डायलग सम्झिनुपर्ने हुन्छ सिंहको। के छ भने एउटा सिंहको डायलग छ नि, सिंह चाहिँ उसको आफ्नो घर हुँदैन अरे क्या, सिंह जहाँ गयो नि उसले त्यहीँ घर बनाउँछ भन्छ नि त। त्यो भएर सिंहको काहीँ पनि घर हुन्न, त्यसैले सबैभन्दा शक्तिशाली भनेको चाहिँ सिंह, शेर भन्छ नि, सिंह चाहिँ शक्तिशाली भयो पासपोर्टमा। र सबैभन्दा कम शक्तिशाली राष्ट्र चाहिँ अफगानिस्तान रहेको छ, जसले चाहिँ 28वटा देशमा बिना भिसा प्रवेश गर्न पाउँछन् है। अफगानिस्तानले 28, अफगान 28 भनेर सम्झिनु। यो चाहिँ सार्कमा सबैभन्दा कम शक्तिशाली पनि अफगानिस्तान नै रहेको हो। अनि अब यसलाई सम्झिने कसरी त भन्दा यो पासपोर्टलाई छ नि, पासपोर्टलाई पास मात्रै राखौँ है त। पास भइँदैन क्लास अफ भएको भएपछि भन्ने क्या। जब क्लास चाहिँ लाग्यो है, क्लास लागिरह्यो भने, रेगुलर क्लास भयो भने बल्ल विद्यार्थी पास हुने हो है। अब लकडाउनले धेरै क्लासहरू अफ भयो, त्यो भएर विद्यार्थीहरू पनि धेरै फेल भएको हामीलाई थाहा नै छ। त्यो भएर पास भइँदैन क्लास अफ भएपछि भनेको अफगानिस्तान, यसलाई यसरी बुझ्नु होला। अब नेपालको स्थान चाहिँ 103 कि 101 भन्ने कुरा आउँछ है त। यहाँ 103 कि 101। अहिले हालसालै the Indian पार्टनर्सले चाहिँ 101 स्थानमा रहेको छ भनेको छ भने धेरैजसोले 103 पनि भनिरहनु भएको हुन्छ। यो चाहिँ इक्जाममा जसरी आउँछ त्यसरी ट्याङ्कल गर्नु होला। अब यसलाई सम्झिने त कसरी है त, 103लाई र 101लाई म दुइटैको ट्रिक्स दिन्छु। अब हामीले पहिला 103को चाहिँ अध्ययन गरेका थियौँ है। नेपालमा चाहिँ हेनली पासपोर्ट भनेको हाते पासपोर्ट है। हाते पासपोर्ट भनेको हातमा पासपोर्ट। हातमा पासपोर्ट कसको हुन्छ अरे? नेपालमा चाहिँ हातमा पासपोर्ट चाहिँ 10 जनामा है त, 10 जनामा 3को हातमा पासपोर्ट हुन्छ भन्ने क्या। नेपालमा 10 जनामा हेर्ने हो भने 3को हातमा पासपोर्ट हुन्छ भनेर अध्ययन गरेका थियौँ। 10 जनामा र 3 भनेको 103 भयो है त। अहिले चाहिँ के भयो भने अहिलेको लेटेस्ट कुरा है, अहिले नेपालमा बदलिँदो राजनीतिक परिवेशले नेपालमा 101 जना है, 101 जनाको हातमा चाहिँ पासपोर्ट छ क्या। अहिले हामीले खोज्ने हो भने 101 जना भेटिन्छन् क्या पासपोर्ट भएका है। अब विदेश जानुपर्छ, नेपालमा स्कोप छैन भनेर 101 जना चाहिँ है, 101 जनामा पासपोर्ट, मान्छेको हातमा चाहिँ पासपोर्ट छ भन्ने। पहिला 10 जनामा हेऱ्यौँ भने 3को हातमा पासपोर्ट भनेर अध्ययन गऱ्यौँ, 10 जनामा हेर्ने हो भने 3को हातमा पासपोर्ट भनेर अध्ययन गऱ्यौँ। अहिले चाहिँ 101 जनामा चाहिँ पासपोर्ट रहेको छ भन्ने क्या, त्यो भने पनि भयो। न त 100 जनामा हेऱ्यो भने एकजना पनि बाँकी रहन्नन् भनेर आफूले बुझ्दा पनि हुन्छ। तर अहिले नेपालमा 101 जनाको हातमा चाहिँ पासपोर्ट रहेको छ भनेर बुझ्दा झन् सजिलो हुन्छ। अब सार्कमा सबैभन्दा शक्तिशाली राष्ट्र चाहिँ भारत रहेको छ भने सबैभन्दा कम शक्तिशाली राष्ट्र चाहिँ अफगानिस्तान रहेको छ है। भारतले चाहिँ 61वटा देशमा बिना भिसा प्रवेश गर्न पाउँछन् भने अफगानिस्तानले 28वटा देशमा बिना भिसा प्रवेश गर्न पाउँछन्। अफगानिस्तान 28, यसलाई यसरी बुझ्नु होला। र यो भारतलाई कसरी सम्झिने त भन्दा बाह्र बुर्र क्या, भारत बाह्र बुर्र जान सकिने देश भारत। नेपालीहरू छ नि बाह्र बुर्र जान्छ नि त भारतमा, बाह्र बुर्र जान सकिने देश भारत भनेर यसरी बुझ्नु होला है त। अब कुरा आउँछ कस्ट अफ लिभिङ इन्डेक्स 2024। यसमा चाहिँ सस्तो र महँगोको कुरा भन्ने हुन्छ। विश्वमा कुन देश सस्तोमा चाहिँ कुन देश रहेको छ, महँगो देश कुन रहेको छ र सस्तो सहर कुन हो, महँगो सहर कुन हो भन्ने कुरा हुन्छ। यसमा नेपालको स्थान कति छ भन्ने कुराहरू अध्ययन गर्छौँ है त। यो प्रतिवेदन चाहिँ 146वटा देशहरूमा सर्वेक्षण गरिएको थियो। यस प्रतिवेदनको लागि सबैभन्दा महँगो देश है त, हामी देशगत रूपमा जाउँ पहिला। विश्वमा सबैभन्दा महँगो देशमा चाहिँ बर्मुडा रहेको छ भने सबैभन्दा सस्तो देशको सूचीमा चाहिँ पाकिस्तान रहेको छ। अब यसलाई कसरी सम्झिने त? सबैभन्दा महँगो कुरा छ नि त, महँगो कुरा हामी त महँगो भनेको के त धन सम्पत्ति नै महँगो कुराहरू मान्छौँ होइन। धन सम्पत्ति त के हो र होइन? सबैभन्दा महँगो कुरा त ईश्वरले हामीलाई जुन दिनुभएको छ नि वरदान, त्यही हो क्या। सबैभन्दा महँगो कुरा ईश्वरले हामीलाई जुन वर दिनुभएको छ त्यो नै महँगो कुरा हो। त्यो भएर यो वरदान भने वर जो दिनुभयो, वर भनेको चाहिँ यो बर्मुडा, हेर्नुहोस् त, वर भनेको बर्मुडा, यसलाई यसरी सम्झिन सकिन्छ। र अर्को ट्रिक, यो महँगो भन्ने कुरा छ नि, महँगो है, महँगो मुढा है, यो रक्तचन्दनहरूको मुढा कति महँगो हुन्छ त्यसलाई पनि सम्झिन सकिन्छ। महँगो मुढा ममु, यसलाई यसरी लिङ्केज पनि गर्न सकिन्छ। र सबैभन्दा सस्तो देशको रूपमा चाहिँ पाकिस्तान रहेको छ है त, पाकिस्तान। अब यसलाई कसरी सम्झिने त भन्दा एउटा फलफुलको रूपमा सम्झिन सकिन्छ। यो एउटा फलफुल जस्तो एउटा आँप भयो होइन, त्यो आँप चाहिँ पाक्नुभन्दा अगाडिसम्म है, भर्खर भर्खर पाक्न सुरु भएको बेला त्यसको मूल्य एकदमै महँगो हुन्छ क्या, एकदमै महँगो हुन्छ। जबसम्म त्यो पाकिसक्छ नि, त्यो पाकिसकेपछि चाहिँ त्यसको मूल्य अलि पछि धेरै भएपछि सस्तो हुन्छ। त्यो भएर सस्तो के हुन्छ त पाकिसकेपछि है, पाकिसकेपछि सस्तो हुने आँप, त्यो भएर सस्तो के हुन्छ पाकिसकेपछि भनेको पाकिस्तान है। सस्तो कसरी हुन्छ त पाकिसकेपछि, पाकिसकेपछि सस्तो हुन्छ। पाक्नुभन्दा अगाडि जे कुरा पनि महँगो हुन्छ, पाकिसक्यो भने धेरै हुन्छ, त्यो भएर सस्तो। पाकिसकेपछि भनेको पाकिस्तान है, पाकिसकेपछि पाकिस्तान, त्यसलाई यसरी बुझ्नु होला। अब नेपालको स्थानको कुरा गरौँ। नेपालको स्थान चाहिँ अहिले 2024मा 132 स्थानमा रहेको।
छ है त। अब यसलाई कसरी सम्झिने त भन्दा एकजना मान्छेले आफ्नो 32वटै दाँत झारिदियो है त। एकजना मान्छेले आफ्ना 32वटै दाँत झारिदियो, किन त भन्दाखेरि महँगी बढ्यो भनेर के, महँगी बढ्यो अब खान सकिन्न है, खानेकुराहरू किन्न सकिन्न, के खाने भनेर बरु खान नै पर्दैन भनेर 32वटै दाँत झारिदियो क्या एकजना मान्छेले है। महँगी बढ्यो भनेर 32वटै दाँत झार्यो एकजना मान्छेले भनेर यो चाहिँ नेपालकोमा सम्झिन सकिन्छ है त। नेपालमा महँगी धेरै भयो भनेर एकजना मान्छेले 32वटै दाँत झार्यो भनेको 132औँ स्थानमा रहेको छ। यो चाहिँ 146 देशमा गरिएको सर्वेक्षणमा। अब नेपालको कुरा भइसकेपछि सबैभन्दा सस्तो र महँगो सहरतिर जाउँ है, यो सहरगतमा जाउँ। अघि देशमा चाहिँ सबैभन्दा महँगो देश चाहिँ बर्मुडा रहेको थियो है। देशमा चाहिँ बर्मुडा महँगो र सस्तो देश भनेको पाकिस्तान रहेको थियो भने सबैभन्दा महँगो सहर भनेको चाहिँ हङकङ रहेको छ भने सबैभन्दा सस्तो सहर भनेको चाहिँ अबुजा नाइजेरियामा रहेको छ। अब यसलाई सम्झिने पनि म ट्रिक दिन्छु है त। अब सबैभन्दा महँगो भन्ने छ नि त, यो हङकङ भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा के आउँछ त, हङकङको सारीले नेपालमा धुलो उडायो। हेर्नु त, हङकङको सारीले नेपालमा धुलो कसरी उडाएको रहेछ त भन्दा है, यो चाहिँ महँगो सहरबाट ल्याएर है त, महँगो सहरबाट ल्याएर महँगो ल्याएर चाहिँ धुलो उडेको रहेछ नेपालमा। एकदम महँगो भएर चाहिँ हङकङको सारीले धुलो उडाएको रहेछ। अनि अब सस्तो चाहिँ कसरी भयो त भन्ने कुरा भयो है त। अब सस्तो चाहिँ सस्तोमा धेरै आउने भुजा भनेर सम्झिने क्या। यो अबुजा छ नि, अबुजालाई के भन्ने त, सस्तोमा त बरु धेरै भुजा नै आउँछ क्या। 10 रुपियाँमा पनि कति धेरै आउँछ हेर्नु त। अबुजालाई भुजा भन्न सकिन्छ, बुझिहाल्नुहुन्छ होइन तपाईँहरू। अबुजा भुजा, हेर्नु त, अबुजा भुजा, सस्तोमा धेरै आउने भुजा। तपाईँ 10 रुपियाँको चाउचाउ किन्नुभयो भने आउन्न, 10 रुपियाँको भुजा कति धेरै आउँछ, त्यो भएर सस्तोमा धेरै पाउने भुजा भनेर सम्झिन सकिन्छ। अब यसको लागि अर्को ट्रिक पनि रहेको छ, म अर्को ट्रिक पनि दिन्छु। अब यो महँगो कुरा छ नि, एउटा महँगो कुराको रूपमा के सम्झिने त भन्दा एउटा महँगो मान्छे है, एउटा बुझेको मान्छे है त, यो अबुझ भन्ने छ, अबुझ र बुझेको भन्ने एउटा लिङ्केजमा जाउँ। एउटा बुझेको मान्छेले के खोज्छ त भने ब्रान्ड खोज्छ क्या, जस्तो हङकङको सारी छ नि त्यस्तो ब्रान्डहरू खोज्छ क्या है, महँगो कुरा खोज्छ बुझेको मान्छेले। जो अबुझ मान्छे छ नि, नाइ मलाई त सस्तै चाहिन्छ भन्छ क्या, नाइ मलाई त सस्तै चाहिन्छ भन्छ। जो अबुझ हुन्छ नि, अबुझ भनेको अबुजा है, अबुजा सहर भयो, नाइ भनेको चाहिँ भयो है, नाइ भनेको नाइजेरियाको, सस्तो भनेको सहर, अबुजा सहर नाइजेरियाको चाहिँ सबैभन्दा सस्तो सहरको रूपमा रहेको छ। यसलाई यसरी सम्झिनु होला है त। अब लागौँ प्रेस स्वतन्त्रता सूचकाङ्क 2024मा है। यो चाहिँ जम्मा 180वटा देशमा चाहिँ सर्वेक्षण गरिएको थियो है। विश्वमा प्रेस स्वतन्त्रता सूचकाङ्कमा प्रथम हुन सफल देश नर्वे रहेको छ है, नर्वे रहेको छ है भने अन्तिम देश चाहिँ इरिट्रिया भएको छ। अब यसलाई कसरी सम्झिने त त्यतातिर लागौँ है त। यो प्रथम देश नर्वे है त, प्रेस भनेको छ नि, यो प्रेस भनेको चाहिँ पत्रकारहरू होइन। यो पत्रकारहरू चाहिँ मध्यरातमा है, पत्रकारहरू चाहिँ के छ भने मध्यरातमा सूर्योदयको कुरा पनि है उज्यालो हुने बित्तिकै न्युज बनाइहाल्छन् क्या। ती मध्यरातमै सूर्योदय भने उज्यालो हुने बित्तिकै न्युज बनाइहाल्छन् भनेको चाहिँ प्रथम देश चाहिँ सर्वप्रथम है त, सर्वप्रथम न्युज बनाइहाल्छन् उज्यालो हुने बित्तिकै भनेको प्रथम देश चाहिँ मध्यरातमा सूर्योदय हुने देश कुन हो त नर्वे। यसलाई यसरी बुझ्नु होला। मध्यरातमा सूर्योदयको कुरा पनि अस्ति रातारात सरकार ढल्यो नि त, त्यो कुरा पनि बिहान उज्यालो हुने बित्तिकै सर्वप्रथम रूपमा न्युज बनाइहाल्छन् भनेको नर्वे है त। के रहेछ त भन्दा ती पत्रकारहरू चाहिँ मध्यरातमा सूर्योदयको कुरा पनि सर्वप्रथम उज्यालो हुने बित्तिकै न्युज बनाइहाल्छन् भनेर सम्झिने। र विश्वमा अन्तिम देश भनेको इरिट्रिया क्या, जस्तो धेरै हावा हावा न्युजहरू बनाउँछन् नि त अहिले धेरै जसो न्युज च्यानलहरू हावा हावा न्युज बनाउँछन्, त्यो हावा हावा न्युज सुनेर चाहिँ इरिटेट नै लाग्छ क्या, इरिटेट इरिट्रिया, हेर्नु त इरिटेट इरिट्रिया, त्यो न्युज सुनेर ती पत्रकारहरूको त्यो न्युज हेरेर चाहिँ इरिटेट नै लाग्छ भनेको इरिट्रिया। यसलाई यसरी सम्झिनु होला है त। अब नेपालको स्थान आएको, नेपालको स्थान चाहिँ 2024मा 74औँ स्थानमा रहेको छ है। अब यसलाई कसरी सम्झिने त भन्दा यो प्रेसलाई चाहिँ हामीले अहिले यहाँ सम्झिनको लागि प्रेसर भनेर सम्झिनुपर्ने हुन्छ। प्रेसर भनेको त एउटा रोग हो नि त होइन, प्रेसरले है यो चाहिँ एकजना मान्छेलाई 70 कटेसी 4 पटक हानिसक्यो प्रेसरले, 70 कटेसी 4 पटक हानिसक्यो प्रेसरले भनेको 70 र 4 कति भयो त 74 भयो। हेर्नु त 70 वर्ष कटेपछि 4 चोटि हानिसक्यो प्रेसरले भनेर एकजना हजुरबुवाले भन्दै हुनुहुँदो रहेछ क्या। जब 70 कटे है, 70 कटेपछि 4 पटक प्रेसरले हानिसक्यो भनेको 70 4 74 स्थानमा रहेको छ। अब रहेको छ आर्थिक स्वतन्त्रता सूचकाङ्क 2024 है, इकोनोमिक फ्रिडम इन्डेक्स। यसमा चाहिँ सहभागी देशहरू जम्मा 176वटा रहेका थिए। विश्वमा चाहिँ आर्थिक स्वतन्त्रतामा प्रथम देश चाहिँ सिङ्गापुर रहेको छ। यो चाहिँ हेनली पासपोर्ट सूचकाङ्कमा पनि सबैभन्दा शक्तिशाली देश रहेको थियो। र आर्थिक स्वतन्त्रतामा अन्तिम देशको सूचीमा चाहिँ उत्तर कोरिया रहेको छ, अर्थात् 176औँ देशमा उत्तर कोरिया रहेको छ भने एक नम्बरमा चाहिँ सिङ्गापुर रहेको छ। अब यसलाई कसरी सम्झिने त है त, आर्थिक स्वतन्त्रता है।
अब आर्थिक कमाएछ कसरी भन्दाखेरि सिङ बेचेर। हेर्नु त, सिङ्गापुरले आर्थिक कमाएछ सिङ बेचेर। हेर्नुहोस्, आर्थिकको कुरा आउने बित्तिकै पैसा कमायो कसरी त सिङ बेचेर क्या है, सिङ बेचेर पैसा कमाएर आर्थिक स्वतन्त्रता भयो। यसलाई म अर्को ट्रिक पनि दिन्छु, आर्थिक स्वतन्त्रता भयो सिङ्गो देशलाई पालेर भन्ने। हेर्नु त, सिङ्गो देशलाई भने त सिङ्गापुर है, सिङ्गो देशलाई भन्ने बित्तिकै सिङ्गापुर भनेर सम्झिनु होला है त। सिङ्गो देशलाई पालेर भयो आर्थिक स्वतन्त्र भन्ने क्या। आर्थिक स्वतन्त्रता कसरी भयो त भन्दा सिङ्गो देशलाई पालेर आर्थिक स्वतन्त्रता भयो। र अन्तिम देश भनेको उत्तर कोरिया। हेर्नुहोस् त, आर्थिकमा छ नि, यो आर्थिकलाई यो र यो र यो हटाइदिने हो भने के हुन्छ, ऊ मात्रै बाँकी रहन्छ नि होइन। अब यतिलाई जोडिदिने हो भने त के भयो, अ भयो होइन। यसलाई हटाइदिने हो भने ऊ बाँकी रह्यो। हेर्नुहोस् उत्तर कोरिया, यो ऊबाट के आयो, उत्तर कोरिया भन्ने क्या। अब मान्छे आर्थिक कमाउन कहाँ जान्छन् त अहिले, कहाँ छ त रोजाइको विषय भन्दाखेरि कोरिया छ नि त, त्यो भएर पछाडि कोरिया सम्झिनु होला। अगाडि आर्थिकको चाहिँ है, आर्थिक स्वतन्त्रताको यो यसलाई र यसलाई हटाइदिएपछि के बाँकी रह्यो, ऊ बाँकी रह्यो, ऊ भनेको उत्तर कोरिया। यसलाई यसरी बुझ्नु होला। अब यसमा चाहिँ नेपालको स्थान चाहिँ 130 रहेको छ। अब यसलाई सम्झिने कसरी भन्ने कुरा हुन्छ है। अब 1 रुपियाँ कमाइ हुँदैन 30 दिनमा के को आर्थिक स्वतन्त्रता हुनु भन्ने के, 1 रुपियाँ कमाइ हुँदैन 30 दिनमा के को आर्थिक स्वतन्त्रता हुनु भनेर बुझ्ने। 1 रुपियाँ कमाइ हुँदैन 30 दिनमा भनेको 130औँ स्थानमा है। यसलाई यसरी बुझे पनि हुन्छ। र 100 रुपियाँ कमाइ हुँदैन 30 दिनमा है, 100 रुपियाँ कमाइ हुँदैन 30 दिन भनेको 100 र 30 130, न त 1 रुपियाँ कमाइ हुँदैन 30 दिनमा भनेपछि हामीले बुझ्न सजिलो हुन्छ। 1 रुपियाँ कमाइ हुँदैन 30 दिनमा के को आर्थिक स्वतन्त्रता हुनु भनेको 130। यसलाई यसरी सम्झिनु होला। अब भने मानव विकास सूचकाङ्क 2023-24 तिर जाउँ। यसमा जम्मा सहभागी देशहरू संयुक्त राष्ट्रसङ्घका प्रत्येक सदस्यहरू 193वटा देशहरू नै रहेका थिए। विश्वमा मानव विकास सूचकाङ्कमा सबैभन्दा अब्बल देश चाहिँ स्विजरल्यान्ड रहेको छ। सबैभन्दा न्यून मानव विकास सूचकाङ्क भएको देश चाहिँ सोमालिया रहेको छ। अब सबैभन्दा अब्बल देशलाई स्विजरल्यान्ड भनेर कसरी सम्झिने त भन्दा एउटा मानव विकास सूचकाङ्कलाई हामीले के भन्छौँ, ह्युमन डेभलपमेन्ट इन्डेक्स, हेर्नु त एचडिआई भन्छौँ नि त। अब एचडिआईबाट हामीले एचडीलाई मात्र लिने हो भने है, एउटा एचडी स्वेटर रहेछ क्या, एउटा एचडी स्वेटर रहेछ, सबैको आँखा त्यसैमा गयो भनेर सम्झिन सकिन्छ। एउटा एचडी स्वेटर रहेछ, सबैको आँखा त्यो स्वेटरमा गयो भनेको के त, सबैको आँखा जाँदाखेरि त्यो स्वेटर चाहिँ अब्बल रहेछ, एकदम राम्रो रहेछ भन्ने के है। एउटा एचडी स्वेटर चाहिँ सबैको आँखामा पर्न सफल भयो भनेको स्वेटर भनेको चाहिँ स्विजरल्यान्ड है त, एचडी स्वेटर स्विजरल्यान्ड भनेर बुझ्न सकिन्छ। अनि मैले यसलाई अर्को पनि फर्मुला दिन्छु। यो एचडी फोटाहरू हुन्छ नि, जो एचडी फोटाहरू हुन्छ नि ती चाहिँ स्विट देखिन्छन् के, ती चाहिँ स्विट देखिन्छन् भनेको स्विजरल्यान्ड। एचडी भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स है। एचडिआईलाई चाहिँ मैले एकछिन बनाइनँ फर्मुलाको लागि। एचडी फोटाहरू कस्तो देखिन्छन् त, स्विट देखिन्छन् भनेको स्विजरल्यान्ड। सबैभन्दा न्यून मानव विकास सूचकाङ्क भएको देश सोमालिया। अब यसलाई कसरी सम्झिने त भन्दा एकजना मान्छे चाहिँ है एचडी फोटा आएन भनेर क्या, एचडी फोटा आएन भनेर बहुत चिन्तित भएर बसेको रहेछ। त्यत्तिकैमा उसको साथीले सम्झाएछ क्या, सम्हाल भाइ सम्हाल, आफूलाई सम्हाल, बरु एउटा आइफोन किनौँला भनेछ क्या है। सम्हाल भाइ सम्हाल भनेको सोमालिया है। किन त एउटा मान्छे चिन्तित किन भएर रहेछ भन्दा एचडी फोटाको ऊ नआएर चिन्तित भएर रहेछ मोबाइलमा। अनि साथीले भनेछ सम्हाल भाइ सम्हाल, बरु एउटा आइफोन किनौँला भनेछ भनेर सम्झिन सकिन्छ। अब यसमा चाहिँ नेपालको स्थानको बारेमा चर्चा गरौँ। मानव विकास सूचकाङ्क 2023-24 नेपालको स्थान चाहिँ 146औँ रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा 146लाई हामीले 1 कार छ भनेर सम्झिनु पर्ने हुन्छ है। 4लाई चाहिँ कार भनेर सम्झिनु पर्ने हुन्छ है। जब एउटा घरको अगाडि चाहिँ एउटा एचडी कार छ अरे क्या, एउटा चाहिँ एचडी कार छ भनेको 4 छ, एउटा एचडी कार भनेको एक, एउटा भनेको 1, एचडी भनेको चाहिँ मानव विकास सूचकाङ्क, कार छ भनेको 4 छ, एउटा एचडी कार छ भनेको 146औँ स्थान। नत्र यसलाई यसरी बुझ्न पनि सकिन्छ। मानव विकास तब हुन्छ जसको घरमा एउटा कार छ भन्ने क्या, एक कार छ। मानव विकास चाहिँ जब हुन्छ है, तब हुन्छ जब चाहिँ उसको घरमा एउटा कार छ भनेर सम्झिन सकिन्छ। अब हामीले यसमा चाहिँ यो 6 भन्ने अङ्कलाई खेलाउनु पर्ने हुन्छ। यो 6ले के भन्छ त भन्दा नेपालले 0.601 अङ्क प्राप्त गरेको भनेर बुझ्नुपर्ने हुन्छ भने यो चाहिँ सार्कमा छैटौँ रहेको छ है। अब यो 6को कुरा के त है, 0.601 अङ्क चाहिँ प्राप्त गर्यो र सार्कमा छैटौँ रहेको छ भनेर बुझ्ने। र 16औँ योजनाले मानव विकास सूचकाङ्क चाहिँ 0.601बाट 0.650मा बढाउने लक्ष्य लिएको छ भनेर यसलाई यसरी बुझ्न सकिन्छ। र सार्कमा पहिलो स्थानमा चाहिँ श्रीलङ्का रहेको छ भने अन्तिममा पाकिस्तान रहेको छ। अब यसलाई कसरी सम्झिने त, अब एचडी भन्ने हुन्छ नि, एचडी भन्ने कुराहरू चाहिँ श्री ठुलाबडाको नाम चाहिँ एचडीमा आउँछ है त। नाम भन्ने बित्तिकै एचडी भन्ने बित्तिकै फोटा भन्ने मात्रै होइन, नाम भन्ने पनि हुन्छ। त्यो भएर एचडी भनेको श्री ठुलाबडाहरूको चाहिँ सुरुमा आउँछ भनेर बुझ्न सकिन्छ। अर्थात् यो एचडी श्री, हेर्नु त एचडी र श्रीको राइमिङ पनि मिल्छ नि, त्यो भएर एचडिआईको एचडी र श्री राइमिङ पनि मिलाउन मिल्छ। किन त सागपात खाएर एचडी फोटा आयो श्रीको, सागपात खाएर एचडी फोटा आयो श्री भनेको श्रीलङ्का है त। अनि अन्तिममा चाहिँ पाकिस्तान रहेको छ। यो पाकिस्तानलाई हामीले काकी बनाउनु पर्ने हुन्छ है, काकी। अब एकजना काकी हुनुहुँदो रहेछ, उहाँको उमेरमा वयसमा चाहिँ उहाँको एचडी हुनुहुँदो रहेछ क्या उहाँ है वयसमा। जब उहाँको क्वालिटी घट्यो पछि है, पछि चाहिँ उहाँको क्वालिटी घट्यो, काकीको क्वालिटी घटेको पाकिस्तान, यसलाई यसरी बुझ्नु होला है। काकीको क्वालिटी घटेको पाकिस्तान अनि सागपात खाएर चाहिँ एचडी फोटा आएको श्रीलङ्काको, यसरी बुझ्नु होला। एचडी श्री, एचडी श्री, यसलाई यसरी बुझ्नु होला है, एचडी र श्रीलाई। विश्व आतङ्कवाद सूचकाङ्क 2024 विश्वमा सबैभन्दा धेरै आतङ्कवाद हुने देश चाहिँ बुर्किना फासो रहेको छ भने सबैभन्दा कम आतङ्क हुने देशमा चाहिँ जिम्बाब्वे रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा एकजना मान्छे है, एकजना मान्छे बढी आतङ्कवाद है, बढी आतङ्क मचिन लाग्यो भनेर ऊ चाहिँ पासो लाउन हिँडेछ भनेको बुर्किना फासो, बढी आतङ्कवाद हुन लाग्यो भनेर पासो लाउन हिँडेछ। तर है एकजना अर्को मान्छे सम्झाउँदै रहेछ क्या, पासो नलगाऊ है, पासो नलगाऊ, आतङ्कवाद कम हुन्छ, यो मेरो जिम्मा भयो, जिम्मा भयो जिम्बाब्वे है, जिम्मा भयो भनेर सम्झाउँदैछ जिम्बाब्वेले भन्ने। होइन त कम किन यो बढी चाहिँ के भयो भन्दाखेरि धेरै आतङ्कवाद हुने देश भनेको बढी आतङ्कवाद हुन लाग्यो भनेर पासो लाउन गयो बुर्किना फासो, र कम आतङ्कवाद भयो भनेर है म कम आतङ्कवाद चाहिँ गराउँछु, आतङ्कवादलाई कम गराउँछु, यो मेरो जिम्मा भयो भन्नेको रहेछ जिम्बाब्वे रहेछ, यसरी बुझ्नु होला। र नेपालको स्थान हेरौँ। नेपालको स्थान चाहिँ 2023मा चाहिँ 36औँ स्थानमा रहेको थियो भने अहिले 2023मा के अरे 24मा चाहिँ 45औँ स्थानमा आएको छ है। अब 36 भनेको हामीले टेरोरिजम इन्डेक्समा टेरो टेरो मान्छेहरू चाहिँ छत्तियो है, अहिले टेरो कुरा हुनेहरूलाई चाहिँ छत्ताइन्छ भनेर अध्ययन गरेका थियौँ भने अहिले 2024मा चाहिँ 45औँ स्थानमा आएको छ। यसलाई कसरी सम्झिने हेर्नुहोस् त, जो आतङ्कवाद हुन्छ नि त्यो आतङ्कवादको चाहिँ पैतलामा है त, पैतलामा भनेको 45, पैतलामा भनेको 45, किला ठोक्नुपर्छ क्या, पैतलामा चाहिँ किला ठोक्नुपर्छ। हेर्नु त, जो आतङ्कवाद हुन्छन् ती आतङ्कवादमा संलग्न हुने मान्छे हुन्छन् तिनलाई छोपेर तिनको पैतलामा किला ठोक्नुपर्छ भनेको 45औँ स्थानमा भनेर सम्झिने। आतङ्कवाद भन्ने बित्तिकै हाम्रो दिमागमा के आउनु पर्यो, पैतला, तिनको पैतलामा किला ठोक्ने 45औँ स्थानमा रहेको छ भनेर बुझ्ने। अब दिगो विकासको लक्ष्य है, दिगो विकास लक्ष्य सूचकाङ्क 2024मा जाउँ। अब यो चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्न सफल भएको प्रथम देशमा चाहिँ फिनल्यान्ड रहेको छ भने सबैभन्दा अन्तिम देश चाहिँ दक्षिण सुडान रहेको छ। अब यसलाई सम्झिने कसरी भने दिगो विकास भनेको त के हो त है, दिगो विकासले के खोज्छ भनेपछि धेरै ल्यान्ड खोज्छ क्या। यो चाहिँ एउटा लङ टर्म विकास हो नि त, दिगो विकास भनेको लङ टर्म विकास हो। त्यो भएर यसले धेरै ल्यान्ड खोज्छ भनेको है, धेरै ल्यान्ड खोज्छ। कस्तो ल्यान्ड खोज्छ त भन्दाखेरि फिन्ती घुम्ने ल्यान्ड खोज्छ क्या। फिन्ती घुम्ने ल्यान्ड भनेको फिनल्यान्ड। हेर्नु त, दिगो विकास भनेको चाहिँ लङ टर्म हो होइन, यसले चाहिँ कस्तो ठुलो ल्यान्ड खोज्छ क्या, कस्तो त फिन्ती घुम्ने ल्यान्ड खोज्छ, त्यो भएर फिनल्यान्ड। यसले फिन्ती घुम्ने ल्यान्ड खोज्छ भनेको फिनल्यान्ड। ल यसमा नेपालको स्थानको बारेमा चर्चा गरौँ है त। अहिले नेपालको स्थान चाहिँ 99औँ कि 95औँ भन्ने कुरा छ दिगो विकास सूचकाङ्कमा। धेरै जसोले चाहिँ 99औँ भन्ने गरेको पाइन्छ भने अहिलेको रिपोर्टले चाहिँ 95औँ भनेको छ। र यी दुइटैलाई सम्झिने मैले ट्रिक दिन्छु है त। अब 99औँ भनेको पहिला के थियो भने है, यो चाहिँ दिगो विकास भनेको त सयौँ सयौँ वर्षको विकास हो होइन, सयौँ सयौँ वर्षको विकास हो है, दिगो भनेको छ नि त लङ टर्म विकास हो। अब 99औँ भयो भने पनि त्यसलाई दिगो मान्ने क्या, 99औँ भयो भने दिगो मान्ने भनेर 99औँ अध्ययन गरेका थियौँ। अब अहिले 95लाई कसरी सम्झिने त भने दिगो विकासहरूको लागि है, दिगो विकासको लागि पञ्चहरू है त, पञ्चहरूले भव्य रूपमा छलफल गर्दैछन् भन्ने क्या, पञ्चहरूले भव्य भनेको 95। हेर्नुहोस् त, पञ्चहरूले भव्य भनेको 95। दिगो विकासको लागि पञ्चहरूले भव्य छलफल गर्दैछन् क्या, दिगो विकासको लागि पञ्चहरूले भव्य छलफल गर्दैछन् भनेको 95 भनेर सम्झिने। अब सार्कको स्थानमा हेरौँ, सार्क है त, सार्कमा प्रथम हुन सफल भएको देश चाहिँ भुटान। यो दिगो विकास सूचकाङ्कमा सार्कमा चाहिँ भुटान रहेको छ है। अब यसलाई कसरी सम्झिने भन्दा भुटानलाई चाहिँ हामीले बुटाबाटी के, भुटानलाई बुटा भनेर सम्झिने है त। अब साग मात्रै लगाएर हुन्न है त, साग मात्रै लगाएर हुन्न, दिगो विकासको लागि बुटाबाटी पनि लगाउनुपर्छ भन्ने क्या है। साग मात्रै लगाएर हुन्न, बुटा पनि लगाउनुपर्छ भन्ने क्या, सागसँगै बुटा पनि लगाउनुपर्छ दिगो विकासको लागि भनेको भुटान है त। अब अन्तिम भनेको अफगानिस्तान है। अफगानिस्तान भनेको कस्तो, अब सागसब्जीले है, सागसब्जीले मात्रै दिगो विकास हुन्न नि त, साग भनेको चाहिँ सार्क है, सागले मात्रै दिगो विकास हुन्न है, त्यसैले विकास नै अफ भइदियो है, त्यसैले विकास नै अफ भयो भनेको अफगानिस्तान है त है। सागसब्जीले मात्रै दिगो विकास हुन्न, सागसब्जी भनेको त कति हो र होइन, तिनीहरूको अवधि नै थोरै हुन्छ नि त, त्यो भएर तिनीहरू दिगो विकास चाहिँ अफ नै भयो भनेर अफगानिस्तान सम्झिने। र नेपालको स्थान फो, दिगो फो, दिगो फो, यसलाई यसरी बुझ्नु होला है त। अब भ्रष्टाचार सूचकाङ्क 2023-24 तिर लागौँ। यसमा चाहिँ जम्मा सहभागी देशहरू चाहिँ 180वटा रहेका थिए भने विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक सोमालिया रहेको छ, जुन 180औँ पोजिसनमै रहेको छ। र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क, जो चाहिँ फर्स्ट पोजिसनमा रहेको छ। यो चाहिँ कम भ्रष्टाचार हुनेबाट बढी भ्रष्टाचार हुने 1देखि 100मा पुगेको छ है त यो स्थान। अब नेपालको स्थान चाहिँ 2023मा 110औँ थियो भने 2024मा 108 रहेको छ है। अब मैले सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक सोमालियालाई सम्झिने ट्रिक दिन्छु है त। अब हेर्नुहोस् त, भ्रष्टाचार भनेको कति हुन्छ होइन, कति अरबौँ खरबौँ भ्रष्टाचार हुन्छ क्या है। यो न्युज सुन्दाखेरि है, यति भ्रष्टाचार भयो भनेको न्युज सुन्दाखेरि मेरो त हार्ट एट्याक नै आउने जस्तो हुन्छ, तर पनि सम्हालिएको छु भन्ने क्या, तर पनि सम्हालिएको छु भने सोमालिया। लाखौँ करोडौँको भ्रष्टाचार भएको है, अरबौँको भ्रष्टाचार भएको न्युज आउँदाखेरि कहिलेकाहीँ त हार्ट एट्याक आउने जस्तो हुन्छ, तर पनि सम्हालिएको छु भनेको सोमालिया। र सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक डेनमार्क है त। अब डेनमार्कलाई कसरी सम्झिने त भन्दा सबैभन्दा कम भ्रष्टाचारमा ध्यान पुर्याएको डेनमार्क है, कम भ्रष्टाचार हुन ध्यान पुर्याएको डेनमार्क है। यो चाहिँ रेगुलर 6-7 वर्षदेखि चाहिँ फर्स्ट पोजिसनमै रहेको छ, त्यसैले ध्यान पुर्याएको डेनमार्क भन्ने। र नेपालको स्थान चाहिँ 108मा कसरी सम्झिने भन्दाखेरि नेपालमा चाहिँ 10 जनामा चाहिँ 8 जना चाहिँ भ्रष्टाचार नै हुन्छन्। 3को 5 पुस्ता पुग्ने सम्पत्ति छ भनेको 35 अङ्क प्राप्त गरेको थियो है। नेपालले 3को 5 पुस्ता पुग्ने सम्पत्ति छ भनेको 35 अङ्क प्राप्त गरेको थियो। यसलाई यसरी बुझ्नु होला। नेपालमा 10 जनामा चाहिँ 8 जना चाहिँ भ्रष्टाचारी हुन्छन् भनेको 108। अब सार्कतिर लागौँ। सार्कमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश चाहिँ अफगानिस्तान रहेको छ है त, जुन 162 स्थानमा पर्दछ। अब यसलाई कसरी सम्झिने त भन्दा सबैभन्दा बढी भ्रष्टाचार चाहिँ तिनीहरूको नीति नियमहरू अफ भएर क्या है, सबैभन्दा बढी भ्रष्टाचार कसरी भयो त भन्दाखेरि नीति नियमहरू अफ भनेको अफगानिस्तान, तिनीहरूको नीति नियमहरू चाहिँ अफ भएर अफगानिस्तान। त्यो भएर हामीले एउटा सेन्स के बुझ्नु पर्यो भने सार्क भन्ने बित्तिकै कमजोर पक्षमा चाहिँ अफगानिस्तानलाई नै लिनुपर्ने हुन्छ। र सबैभन्दा कम भ्रष्टाचार हुने देशमा चाहिँ भुटान रहेको छ है, भुटान रहेको छ। यसलाई कसरी सम्झिने त भन्दा भ्रष्टाचार चाहिँ कम हुन्छ कसरी भने ती भ्रष्टाचारी सबलाई भुटेपछि क्या, तिनीहरूलाई मकै भुटे जसरी भुटेपछि बल्ल भ्रष्टाचार न्यूनीकरण हुन्छ भनेको भुटान। हेर्नु त, ती भ्रष्टाचारीहरूको बिउ नै भुटाइदिएपछि भ्रष्टाचार सखाप हुन्छ भुटान। त्यो भएर भ्रष्टाचार कम कसरी हुन्छ त भ्रष्टाचारीको बिउ नै भुटाएपछि भुटान भनेर सम्झिने है त।
अन्य सूचकाङ्कहरू अघि त हेऱ्यौँ हामीले 2024मा अपडेटेड सूचकाङ्कहरू, अब भने 2023का केही सूचकाङ्कहरू हेरौँ। 2024 बाहेक यी सूचकाङ्कहरू भोकमरी आत्महत्याको मैले पहिला भिडियोमा पनि बनाइसकेको छु, यो पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। अब भोकमरी र आत्महत्या गर्ने मुलुकमा चाहिँ 2023मा नेपालको स्थान चाहिँ 69औँ स्थानमा रहेको छ। यसलाई हामीले यसरी सम्झिएको थियौँ, भोक लाग्दाखेरि 6 रोटी खानेले पनि 9 रोटी खायो भनेर सम्झिएका थियौँ। 6 रोटी खानेले पनि 9 रोटी खायो भोक लागेर भनेर सम्झिएका थियौँ है त। भोक लागेर 6 रोटी खानेले पनि 9 रोटी खायो भनेर सम्झेका थियौँ। अर्थात् भोक लागेर रिङ्गौटा चल्यो भने 6 पनि 9 जस्तो देखिन्छ भनेर सम्झिएका थियौँ। 6 र 9 69, 6 र 9 नेपाल र इङ्ग्लिस दुईटै ट्रिक भयो है त। अब भने हामीले यसैलाई नै लिङ्क गर्नुपर्ने हुन्छ। अब हामीलाई अब त भोक लाग्दाखेरि 6 रोटी खानेले 9 रोटी खायो भनेर त दिमागमा बसिसक्यो। अब भोक र आत्महत्या है त, भोकमरी र आत्महत्यालाई कसरी जोड्ने त भन्दा है, भोकमरी लाग्यो भनेर मान्छेहरू अब खान नपाइने भयो, अब त्यत्तिकै त मरिने भयो, खानै नपाएर मर्नुभन्दा त बरु आत्महत्या गरौँ भन्न थालेछन् क्या मान्छेले। अब खानै नपाउनुभन्दा आत्महत्या गरौँ भनेर मान्छेहरू आत्महत्या गर्न लागेछन् भनेर सम्झिने। त्यो भएर भोकमरी र आत्महत्यालाई चाहिँ दुईवटामा लिङ्क गर्ने, यिनीहरूको स्थान चाहिँ 69औँ स्थानमा रहेको छ है। अब जलवायु जोखिमको हिसाबले चाहिँ नेपालको स्थान 10औँ स्थानमा रहेको छ। जल र वायु भनेका चाहिँ के हुन्? मानिसका दशा हुन्। जल र वायु भनेका है, जल र वायु भनेका कुरा के हुन् त? दशा हुन् है त। दशा हुन् जसले चाहिँ विनाश निम्ताउँछन् भनेर सम्झिने। दशा हुन् भनेको चाहिँ 10 है त। अब भूकम्पीय जोखिमको हिसाबले नेपालको स्थान चाहिँ 11औँ स्थानमा रहेको छ। यसलाई कसरी सम्झिने त भन्दा भूकम्पले एक एक गर्दै सबै तहस नहस गरिदिन्छ भन्ने क्या। भूकम्पले कसरी तहस नहस गर्छ त? एक एक गर्दै है त, एक एक गर्दै चाहिँ सबै तहस नहस गरिदिन्छ भनेर सम्झिने। हरितगृह है, हरितगृह ग्यास अर्थात् ग्रिन हाउस ग्यास इमिसन उत्सर्जनमा नेपालको हिस्सा कति रहेको छ भनेको छ। यसको चाहिँ 100%मा 0.10% रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा हरितगृहलाई चाहिँ हामीले हरियो बनाउने, एउटा हरियो र अर्को गृह बनाउने। हेर्नुहोस् त, हरितगृहलाई मैले यहाँ हेर्छु, एउटा हरियो बनाउने अनि त्यसपछि गृह बनाउने है त।
हरियो र गिरियो बनाउने। अब हरियो भनेको के त? हरियो सागपातहरू खाइयो भने के हुन्छ त? आँखा तेजिलो हुन्छ। हरियो सागपात खाइयो भने आँखा तेजिलो हुन्छ र के हुन्छ? आँखा तेजिलो भयो भने 0% पनि कमजोर हुँदैन आँखा, है त। हरियो खाइयो के अरे हरियो सागपातहरू खाइयो भने 0% पनि कमजोर हुन्छ हुँदैन आँखा, बरु चाहिँ 10%ले बढ्छ भन्ने क्या। 0% पनि कमजोर हुन्न आँखा, बरु 10%ले बढ्छ भनेको 0.10% है त। हरियो खाने, हरियो कुराहरू, हरियो सागसब्जी खाइयो भने 0%ले पनि घट्दैन आँखाको पावर है, बरु 10%ले बढ्छ भन्ने यसरी सम्झिने। अब यहाँ जैविक विविधता सूचकाङ्कको कुरा छ। जैविक विविधता सूचकाङ्क 2023मा चाहिँ यहाँ दुईवटा कुराहरू छ है। नेपाल बायोडाइभर्सिटी कन्जर्भेसन सेन्टरले चाहिँ 49 स्थानमा भनेको छ, मङ्गाबेले पनि 49औँ स्थानमा भनेको छ, यो रिपोर्ट हो है। भने युनाइटेड नेसन बायोडाइभर्सिटी इन्डेक्सले चाहिँ 25औँ स्थान भनेको छ। अब यिनलाई कसरी सम्झिने भन्ने कुराहरू छ है त। अब यहाँ ट्रिक्स हेर्नु त, नेपाल विविधताको देश हो। हेर्नुहोस् त, नेपाल विविधताको देश हो कि होइन? जहाँ चाहिँ हजारौँ फुलहरू एउटै मालामा उनिएका छन् भन्यो है त। नेपाल विविधताको देश हो, जैविक विविधतालाई नेपालले विविधता भनेर सम्झिने है। नेपाल विविधताको देश हो जहाँ हजारौँ फुलहरू चाहिँ एउटै मालामा उनिएका छन् भन्ने, उनिएका छन् र 50औँ पुस्तासम्म भनेको उनिएका र 50 भनेको 49, उनिएका र 50 चाहिँ 49 र 50औँ पुस्तासम्म पनि यस्तै रहिरहन्छन् भन्दैछ मङ्गलेले भन्ने क्या। नेपाल चाहिँ विविधताको देश हो जहाँ हजारौँ फुलहरू चाहिँ एउटै मालामा उनिएका छन् र 50औँ वर्षसम्म पनि यस्तै रहिरहनेछ भनेको छ मङ्गलेले भन्ने। अब यति भनेको के हो त बुझौँ है त। नेपाल हजारौँ है, हजारौँ फुलहरू एउटै मालामा उनिएका छन् र 50 वर्ष भनेको 49, यसलाई चाहिँ बुझ्नुभयो। हजारौँ फुलहरूले उनिएको छ, नेपाल जैव विविधताको देश हो, हजारौँ फुलहरू एउटै मालामा उनिएका छन् भनेको र 50औँ वर्षसम्म यस्तै हुनेका छन् भनेको 49 भयो। र यो चाहिँ कसले भन्दैछ भन्ने त मङ्गलेले, मङ्गले भनेको मङ्गाबे भनेको छु है मैले है। नेपाल जैविक विविधता र मङ्गाबे हेर्नु त, त्यो भएर नेपाल विविधताको देश हो र उनिएका 50औँ भनेको 49औँ। यो चाहिँ जैविक विविधता है। नेपाल बायोडाइभर्सिटी कन्जर्भेसन सेन्टर भनेको नेपाल जैविक विविधता संरक्षण केन्द्रले भनेको कुरा र मङ्गाबे भनेको मङ्गले भनेको छु। मङ्गलेले के भन्यो भने नेपाल चाहिँ विविधताको देश हो जहाँ चाहिँ हजारौँ फुलहरू एउटै मालामा उनिएका छन् र 50औँ पुस्तासम्म पनि यस्तै रहिरहनेछ भन्दै रहेछ मङ्गलेले। अनि तर उनी अरे के, तर उनी भन्यो नि त युएनआई, हेर्नु त युएनआई, यो बीलाई चाहिँ हामीले बी पनि हुनेछ, यो युनाइटेड नेसन बायोडाइभर्सिटी इन्डेक्स रहेको छ। अब उनीले भन्दैछिन् कि के भन्दैछिन् भने 50 होइन 25 वर्षसम्म मात्र यस्तै टिक्छ भनेछन् कि। तर उनीले के भनिन् भने 50 वर्षसम्म चाहिँ टिक्दैन, 50औँ पुस्तासम्म टिक्दैन, बरु 25 पुस्तासम्म मात्रै टिक्छ यस्तो कुरा भनेर उनीले भनिन् भनेको उनीले त 25 मात्रै भनिन्। त्यो भएर कति 25औँ स्थानमा युनाइटेड नेसन बायोडाइभर्सिटी इन्डेक्सको अनुसार है, यसलाई यसरी बुझ्नु होला। र जैविक विविधताको हिसाबले एसियामा नेपालको स्थान चाहिँ 11औँ स्थानमा रहेको छ। हेर्नुहोस् त, एसिया 11, यसलाई यसरी बुझ्नु होला। जैविक विविधतामा एसियामा चाहिँ 11औँ स्थानमा रहेको छ। पक्कै पनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजको कन्टेन्ट यति नै थियो र 2024मा अपडेटेड सूचकाङ्कहरूको मैले सानो प्रयास गरेँ, केही गल्तीहरू भए कमेन्टमा छोडिदिनु होला र अन्य केही अपडेटेड सूचकाङ्कहरू भए मैले अर्को पार्टमा पनि भिडियो ल्याएर आउनेछु। र मैले योभन्दा अगाडिको भिडियोको पनि पछाडि राखिदिएको छु, त्यहाँ क्लिक गरेर अगाडिको पनि हेर्न सक्नुहुन्छ सूचकाङ्कहरू। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है, च्यानललाई सब्सक्राइब गर्नुहोला यदि तपाईँलाई यो च्यानल चाहिँ उपयुक्त लाग्छ भने। र आजलाई भने यति नै है त। भिडियो हेरिदिनु भयो, धन्यवाद।